बोल्नुभएको यो बोलीहरू हुन्छ नि, क्लिपहरू चाहिँ टिकटक होइन, जता पनि युट्युबतिर एकदम भाइरल भइरहेको हुन्छ होइन। त्यो देख्दा चाहिँ कस्तो लाग्छ रचना तपाईँलाई?
तर त्यो मैले जानी जानी चाहिँ हँसाएको होइन। कतिजनाले यसले नाटक गरेको भन्नुहुन्छ, तर नाटक गरेको भए पनि मलाई अब यत्रो नाटक गरिस् भन्दाखेरि मैले ए अब यस्तो भनिसक्नु, मैले अर्कै केही बोल्नुपर्छ भनेर त म अर्कै केही बोल्न सक्थेँ नि त होइन। त्यो मेरो कमेडी क्लिपहरू चाहिँ दिनमा एकपल्ट हेर्छु बिहान उठेर भनेर पनि कतिले भन्नुहुन्छ क्या। अनि बमिट गरेको भन्नु न क्या, त्यो
भमिट गर्दै बिचरा हो, तर कस्तो टायर्ड भइरहेको थियो।
बमिट गर्दै गएको थिएँ। अनि
बारीमा फल्यो मसुरो, भन्दिउ कि क्या हो तिम्रा बालाई, भन्दिउ कि क्या हो तिम्रा बालाई, हुनेवाला मेरो ससुरो।
दाल मिठो भन्छन् मसुरोको, दाल मिठो भन्छन् मसुरोको। मुसुरीको दाल होइन,
हो त्यही हो,
देखाएको छु नि, खाएकै छु, आज बिहान त्यही खाएर आएको।
कतिको मिठो लाग्छ तपाईँलाई?
धेरै मिठो लाग्छ कालो दाल।
कालो दाल होइन,
कालो दाल हो?
रातो हो नि।
ए रातो कालो दाल चाहिँ अझै मिठो लाग्छ।
मसुरो।
अनि म त्यो जे होस् फिक्सै थिएन म हाम फाल्छु भनेर, ए जेसुकै होस् ट्राई गर्छु, भएन डर लाग्यो भने गर्दिनँ भनेर गएको थिएँ। तर हाम फालेँ कि मलाई त्यो मान्छेहरूको त्यो कुराहरू सुनेर होइन, अब म हाम फाल्छु नि जसरी कुरा गरिराख्नु भएको थियो त्यहाँ सबैजना, अनि मैले त अनि हाम फाल्थेँ। बिहेको साडी लगाएको छु मैले, हेर्नु भन्नाले खोइ कसको बिहेको हो त्यो चाहिँ थाहा भएन, अरूकै बिहेको साडी बिहेमा लाउने रहेछ साडी ल्याइदिनु भएको थियो। दादाले चाहिँ के कमेज सुरुवाल लाउनु भएको छ होइन,
साडी लाउनु भएको छ?
कमिज सुरुवाल होइन, दौरा सुरुवाल।
ए दौरा सुरुवाल।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, म जागो टिभी अनि हाम्रो कला टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, हाइलाइट्सबाट केही थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। डान्सर मोडल हुनुहुन्छ कविता नेपाली, त्यसै गरी लोकप्रिय गायिका हुनुहुन्छ रचना रिमाल, सुरजजी हुनुहुन्छ, साहिलजी, समीप, ओके, उहाँलाई चाहिँ फर्स्ट टाइम भेट्दैछु म है, नाम अलिकता कन्फ्युज भइराखेको छ, सायद पहिलोपटक इन्टरभ्यू भएर पनि होला। र यो टिमको नयाँ गीत सार्वजनिक भएको छ, बारीमा फुल्यो मसुरो होइन,
फल्यो
फल्यो मसुरो।
फल्यो मसुरो।
फल्यो, ए फल्यो रहेछ। र स्वर रहेको छ रचना रिमाल, त्यसै गरी उहाँको सुरजजीको, र कोरियोग्राफी होइन डान्सिङ
सुरज, सुरज कालाखेती।
कोरियोग्राफी दाइको।
उहाँको रहेको छ। कविता मोडल हुनुहुन्छ यसमा।
हजुर हजुर। अनि मेरो अपोजिटमा चाहिँ सहित दाई हुनुहुन्छ। सो उहाँ आज दुबई जानुहुन्छ हुँदै हुनुहुन्छ क्यारे होइन, त्यसैले चाहिँ आउनु सक्नु भएन।
आज
सो हामी मात्र छौँ।
ओके, तपाईँहरू मात्र हुनुहुन्छ।
हामीले चाहिँ यहाँबाट साइद दादालाई
एकदमै
एकदमै
सम्झिरहेको छौँ।
मिस गरिरहेको छ, एकदमै सपोर्ट गर्नुहुन्छ हाम्रो जस्तो न्यू कमरलाई दाइले चाहिँ।
सम्झिरहेको छौँ, मिस गरिरहेको छौँ।
दाइले धेरै सपोर्ट गर्नुभएको छ मेरो लागि पनि। अनि दाइसँग अरू प्रोजेक्टहरू पनि आउँदैछ।
ओके, गीत रिलिज भइसकेको छ, कस्तो पाइराख्नु भएको छ रेस्पोन्स? कविताबाट जाउँ न।
गीत भर्खरै रिलिज भएको छ होइन, रेस्पोन्स अझै आउने बाँकी छ। अझै राम्रोसँग आइसकेपछि चाहिँ भन्नु पर्ला रेस्पोन्स, अहिले चाहिँ थाहा छैन के छ भनेर।
रचना, के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो गीत चाहिँ मलाई पनि मन परेको छ होइन। अनि यो गीतको लागि चाहिँ होइन लिपसिङ दिन म चाहिँ पोखराबाट चितवन गाडीमा गएको थिएँ। बमिट गरेको भन्नु न क्या, त्यो
भमिट गर्दै बिचरा हो, तर कस्तो टायर्ड भइरहेको थियो।
बमिट गर्दै गएको थिएँ। अनि गाह्रो भएन, तर फर्किँदा चाहिँ त्यस्तो भएन, चाउचाउ खाँदै गएको फर्किँदा चाहिँ।
भनेपछि लिपसिङको लागि तपाईँ जानुभएको थियो?
हजुर, बिहेको साडी लगाएको छु मैले, हेर्नु भन्नाले खोइ कसको बिहेको हो त्यो चाहिँ थाहा भएन, अरूकै बिहेको साडी बिहेमा लाउने रहेछ साडी ल्याइदिनु भएको थियो।
ओके।
अनि भिडियो हेर्नु होला एसटीके इन्टरटेनमेन्टमा छ, मैले चाहिँ साडी लगाएको छु।
ओके, रचनाले साडी लाउनु भएको छ।
दादाले चाहिँ के कमेज सुरुवाल लाउनु भएको छ होइन,
कमिज सुरुवाल होइन, दौरा सुरुवाल।
ए दौरा सुरुवाल।
ओके, अब चाहिँ गीत सुन्छौँ, त्यसपछि कन्भर्सेसनलाई अगाडि बढाउँछौँ है त। रचना, तपाईँहरू दुवैजनाबाट गीत सुन्छौँ पहिला।
ओके, यो गीतको लिरिक्स मेरो प्यारो दाई साहिद दाईको नै लिरिक्स रहेको छ।
के कराएको हो भुइँचालो आएछ। के हो?
हामी थोरै गाउँछौँ है त। बारीमा फल्यो मसुरो, बारीमा फल्यो मसुरो, भन्दिउ कि क्या हो तिम्रा बालाई, भन्दिउ कि क्या हो तिम्रा बालाई, हुनेवाला मेरो ससुरो हो, हुनेवाला मेरो ससुरो हो।
दाल मिठो भन्छन् मसुरोको, दाल मिठो भन्छन् मसुरोको।
अरे नि तपाईँले हाइमा उठाएर मलाई गाह्रो पऱ्यो।
पर्ला नि कान्छा होइन, ओरिजिनल कान्छा मजाले कुटै कान्छा मजाले कुटै
पर्लानी कान्छा मजाले कुटै, पर्लानी कान्छा मजाले कुटै, हुनेवाला ससुराको हो, हुनेवाला ससुराको।
ए तपाईँलाई चाहिँ यो मसुरो गीतमा चाहिँ उहाँहरूलाई नचाउन कतिको गाह्रो भयो?
Thank you.
मेरो लागि च्यालेन्जिङ थियो एउटा होइन, किनभने डान्स सबैले गर्छ। म कोरियोग्राफी गरिरहने बेलामा सायद दा चाहिँ अब त्यति नाच्नु हुन्थेन होइन, दाइले नै यो मलाई अपर्च्युनिटी दिनुभएको हो। त्यसपछि लेडिज मोडल को भन्ने कुरा हामी अब फिक्स थिएन त्यो बेलासम्म, अनि को होला नाच्छ कि नाच्दैन त्यो कुरामा चाहिँ म एकदम थियो कि अब कसरी ननाच्ने भए त मलाई पनि गाह्रो भयो। त्यसपछि पछि दादाले हुनुभन्दा 2 दिन अगाडि मात्रै भन्यो कविता हुँदैछ भनेपछि कविताजीले त नाच्नुहुन्छ, त्यो फेरि मलाई झन् च्यालेन्जिङ भयो क्या, अब मैले कसरी गर्ने भन्ने कुरा आउँछ होइन। मैले जुन तरिकाले सोचेँ त्योभन्दा अब अलिक अझै लेभल त जानु पऱ्यो, मेरो त्यो कन्सेप्ट आयो। अनि जस सजिलो भयो। उहाँलाई चाहिँ मैले सेटमा एकैचोटि भेटेर नै गरेको होइन। सायद दादा चाहिँ 3-4 दिन अगाडि चितवन आउनुभयो, त्यही क्लासमै आफ्नै क्लासमा बसेर गऱ्यो, जस राम्रै भएको छ। हेरौँ रेस्पोन्स कस्तो आउँछ। हजुर।
कविताले चाहिँ जस्तो हार्ड स्टेप पनि एकदम क्याचिङ गर्ने होइन, तपाईँलाई चाहिँ धेरै च्यालेन्जिङ लागेन होला, कतिको च्यालेन्जिङ लाग्यो डान्स स्टेपहरू?
नै अह, एउटा नि लागेन, एकदम मजाले भयो है। हाम्रो सबै स्टेपहरू मजाले सिकाउनु भयो उहाँले पनि। अनि मलाई लागेको थियो कि लाइक अब साहिद दाइले चाहिँ म त एकदम खतरा खतरा स्टेप छ, कोरियोग्राफर नि एकदम हार्ड स्टेप हाल्नु भएको छ, तर म जसरी भए पनि गर्छु, त्यसैले म 2-3 दिन अगाडि गएर म सिक्छु भन्नुभयो क्या। ल खत्रै होला त नि, मलाई पनि गाह्रो हुने भयो किनभने त्यही दिन स्पोर्टमा जाने भनेको थियो, तर भएन, एकदम मजाले इजिली गयो काम पनि, सबै डान्सर्सहरू पनि सबै एकदमै राम्रो हुनुहुन्थ्यो त्यहाँनिर है, मजाले काम सकियो।
रचना, तपाईँले मसुरो देख्नु भएको छ?
मुसुरीको दाल होइन
हो त्यही हो,
देखाएको छु नि, खाएकै छु, आज बिहान त्यही खाएर आएको।
कतिको मिठो लाग्छ तपाईँलाई?
धेरै मिठो लाग्छ कालो दाल।
कालो दाल होइन
कालो दाल हो?
रातो हो नि,
ए रातो, कालो दाल चाहिँ अझै मिठो लाग्छ के, रातो दाल मुसुरीको दाल।
मसुरो,
अँ
मुसुरीको दाल, कालो कालो चाहिँ
रातो दाल
अलिक अलिक ऊ ओरेन्ज ओरेन्ज कलरको होइन,
एकदम मिठो लाग्छ। कवितालाई कतिको मिठो लाग्छ दाल?
मिठो लाग्छ, दाल भात फेभरेट।
दाल भात। यहाँहरूलाई चाहिँ मसुरो
दाल भात।
एकदमै एकदमै मिठो लाग्छ।
कतिको मिठो लाग्छ?
अब अहिले यो मसुरोको सिजन पनि हो, हामीले यसै बेलामा चाहिँ यो मसुरो काण्ड गीत निकालेको छौँ, माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, अब चाहिँ हामी तपाईँहरूको भेटघाटको कुराकानी गरौँ न है। रचना र कविताको पहिलो पटकको भेटघाट हो आज चाहिँ।
एकैचोटि चितवनमा अनि then यहाँनिर।
अँ चितवनमा। अनि यहाँ
ओके, रचना, तपाईँलाई कवितालाई भेट्दा चाहिँ कस्तो फिल भएको थियो? कतिको हेर्नु भएको थियो कविताको काम?
मैले त पहिला त्यो एउटा डान्स कम्पिटिसन जित्नु भएको थियो, अनि त्यो चाहिँ हेरेको थिएँ कि त्यो पछि त्यो जितेको बेला चाहिँ इन्टरभ्यूहरू हेरेको थिएँ।
ओके,
त्यहाँपछि त मैले त्यसरी चाहिँ उ गरेको थिइनँ है, घरमा हुँदा चाहिँ हेरेको थिएँ।
उहाँको डान्सिङ त्यो नम्बरहरू, मोडलिङ गर्नुभएको गीतहरू हेर्नु भएको छ कि छैन?
हेरेको छु त नि, अहिले त हेरेको छु।
एकदम तपाईँलाई उहाँको मनपर्ने?
त्यही फुटेका चुराले भन्ने।
फुटेका चुराले चाहिँ निकै लोकप्रियता कमायो है कविता।
हजुर हो नि हो।
अलिकति एक्सपिरियन्स सेयर गरौँ, त्यो बेलामा कस्तो हुन्छ नि त, त्यो म्युजिक भिडियो पनि निकै एक्सपेन्सिभ देखिन्छ होइन, तपाईँहरूले गर्नुभएको काम, प्रकाश सपुत होइन, तपाईँ नम्रता श्रेष्ठ, धेरैले एकदम मेहनतका साथ अनिता चलाउने होइन, कस्तो रह्यो त्यहाँको एक्सपिरियन्स?
अँ हजुर हजुर।
अलिकता माहौल सम्भवतः त्यो फुटेको चुरा रिलिज भएपछि हामीले इन्टरभ्यू गरेनौँ क्या तपाईँको?
अह गरेन नि, त्यसैले त मसुरोमा अहिले इन्टरभ्यू दिन जुरेको छ। एकदमै रमाइलो भएको थियो, टिमहरू सबै टिमवर्क राम्रो गरेको थियौँ सबैले, जे होस् एफोर्ट धेरै थियो त्यसमा होइन। अनि इभन यो मसरुममा नि हामीले केही छुट्याएको छैनौँ होइन, हाम्रो एफोर्ट लाउनको लागि रातिसम्म सुट गऱ्यौँ, यसमा पनि कति गाह्रो गरी गरेको छौँ होइन। जति फुटेको चुरामा मिहिनेत गरेको थियो यसमा पनि त्यतिकै गरेको छ र अडियन्सबाट नि माया पाउँछ भन्ने त्यतिकै आशा छ।
S3Kबाट चाहिँ रिलिज भइसकेको छ होइन?
केबाट आउँदैछ भने आइसक्यो।
हजुर, S3Kबाट हाम्रो गीत आइसकेको छ, हेरिदिनु होला, माया गरिदिनु होला। यस गीतमा मैले कम्पोज गर्ने मौका पनि पाएँ। बहिनीले एकदमै राम्रो गाइदिनु भयो अनि दाइले पनि डाइरेक्सन एकदम राम्रो गर्नुभएको छ। दाइलाई चाहिँ म यही भिडियोबाट पनि एकदम सम्झिन चाहन्छु, उहाँले मेरो लागि धेरै गर्नुभएको छ। म्युजिक फिल्डमा टर्निङ पोइन्ट भनेको मेरो म साहिद दाइलाई नै मान्छु।
ओके रचना, तपाईँ चाहिँ रिसेन्टली बन्जी जम्पमा पनि पुग्नुभयो, बन्जी जम्प हान्न पुग्नुभयो होइन, कस्तो भएको थियो त्यो एक्सपिरियन्स सेयर गरौँ न।
हजुर। सुरुमा त्यो जाँदाखेरि पनि बन्जी जम्प भनेर चाहिँ अब हाम्रो दिदीहरू चाहिँ अब गर्ने नै भनेर जानुभएको थियो। अनि म चाहिँ ए अँ गर्छु गर्छु भन्दै अब ठ्याक्क गर्छु भन्ने थाहा थिएन होइन। त्यहाँ गए, त्यहाँ जाँदै गर्दासम्म चाहिँ म त्यो हाम फाल्ने बेलासम्म पनि म हाम फाल्छु जस्तो लागेको थिएन क्या मलाई चाहिँ। अनि म त्यो जे होस् फिक्स चाहिँ थिएन म हाम फाल्छु भनेर, ए जेसुकै होस् ट्राई गर्छु, भएन डर लाग्यो भने गर्दिनँ भनेर गएको थिएँ। तर हाम फालेँ कि मलाई त्यो मान्छेहरूको त्यो कुराहरू सुनेर होइन, अब म हाम फाल्छु नि जसरी कुरा गरिराख्नु भएको थियो त्यहाँ सबैजना, अनि मैले त अनि हाम फाल्थेँ।
कतिको डर लाग्यो त हाम फाल्दा? डर लाग्यो?
डर त त्यस्तो एकछिन डर लाग्यो, हाम फालेपछि अलिकति मुनिसम्म पुगेपछि चाहिँ यस्तो भएको थियो मुखै पुरै क्या, हावाले हानेर क्या। अनि एकछिन चाहिँ गाह्रो, एकछिन चाहिँ डर लाग्यो। अनि मुनि गएर कस्तो झट्कारो, अनि तिनपल्ट झट्कार्छ क्या। अनि डर त्यति झट्कार्दा त लागेन, सुरुमा जाँदा सुरुमा हाम फाल्दा मात्र चाहिँ अलिकति डर लाग्छ, नत्र त अनि ए खत्रै मैले त बन्जी हानेँ भन्ने भइहाल्यो थियो क्या।
ओके, अनि घर परिवार हुन्छ नि आएर सुनाउनु भएको भयो नि तपाईँले, मैले यस्तो एक्सपेक्टेसन थियो रियालिटीमा त यस्तो हुँदो रहेछ, रियलमा त बन्जी जम्प हान्दा भनेर।
कति कति दिनसम्म कुरा भइरहेको हुन्थ्यो। अहिले चाहिँ अब अहिले पनि कतिजनाले देख्नुहुन्थ्यो, ए उसले त बन्जी हानेर आयो नि, मुटु त डरै रहेछ भनेर भन्नुहुन्छ क्या। अनि अँ अँ भन्छु, अनि के भन्नु त होइन।
ओके, तपाईँको मुटु चाहिँ एकदम दह्रो छ हो रियलमा?
खै अनि त्यो पिङ खेलेको देखेर चाहिँ सबैजनाले चाहिँ मैले बन्जी हान्न सक्दिनँ भन्नुभएको रहेछ कि, तर त्यो पिङ चाहिँ बन्जी पछाडि खेले हो कि खासमा। अनि बन्जी हाने पछाडि चाहिँ अब कस्तो झट्काउने रहेछ कि माथि लगेर, त्यो चाहिँ डर लाग्यो क्या मलाई त। त्यसमा त अरू सबै बाँधेको हुन्छ नि त, त्यहाँनिर चाहिँ अब यहाँ मात्र बाँधेको झरिन्छ कि चिप्लेर जस्तो लागेको थियो कि, अनि डर लाग्यो।
ओके, कलाकार नभएको भए के बन्नुहुन्थ्यो होला?
100% आर्मी थियो, सोच्नुपर्ने कुरा होइन।
आर्मी?
स्टिल पनि मनपर्छ, सेकेन्ड लेफ्टिनेन्ट एकदमै मनपर्ने मलाई होइन। म ट्राई नै गरिरहेको थिएँ, एक्कासी के के भयो। सो या 100% आर्मी।
टर्निङ पोइन्ट आयो। ओके, रचना तपाईँ चाहिँ?
म डक्टर।
हो, तपाईँलाई एकदम मन पर्थ्यो हो डक्टरी पेसा चाहिँ, डाक्टरी?
बच्चादेखि नै डक्टर डक्टर भनेर डक्टर हुन्थ्यो होला, अब त्यही भन्ने।
तपाईँ एकदम पहिलेदेखि नै मनपर्ने कि कसैले भनेर चाहिँ म डक्टर बन्छु भन्ने त इन्सपिरेसन हुन्छ नि त?
सबै साथीहरूले भनेको सुनेर।
ओके, तपाईँलाई चाहिँ डक्टरहरू देख्दा कस्तो लाग्छ?
डक्टर देख्दा कस्तो लाग्नु, कस्तो पनि लाग्दैन।
कस्तो पनि लाग्दैन?
कस्तो कस्तो लाग्छ मलाई डक्टर देख्दा
हस्पिटलमा जाँदा कस्तो महसुस हुन्छ?
कस्तो पनि हुँदैन।
कस्तो पनि हुँदैन?
बिरामी भएको बेला गइन्छ, अब दिक्क लागेको हुन्छ नि बिरामी भएको बेला, अरू त के हुनु।
ओके, कलाकार बनिसकेपछि के कुरालाई चाहिँ तपाईँ सबैभन्दा बढी मिस गर्नुहुन्छ?
भन्नाले कलाकार बनिसकेपछि
के कुरा हुन्छ नि मिस गर्ने कुरा?
अँ छैन, कलाकार बन्नुभन्दा अगाडि नि त्यस्तै नर्मल लाइफै थियो होइन। अहिले पनि नर्मलै छ। जस्तै मान्छेहरूले भन्छ ए सेलिब्रेटी भयो बाटोमा गएर खानु हुँदैन, रोडमा यत्तिकै हिँड्नुहुन्न, मास्क नलाइकन। मलाई चाहिँ लाग्दैन त्यस्तो होइन, किनभने अडियन्सहरूले गर्दाखेरि नै यो स्थानमा आएको छ भने why hiding face होइन। त्यस कारणले गर्दा एकदम नर्मल छ, पहिला जस्तो लाइफ थियो अहिले पनि त्यस्तै छ, मेरो केही चेन्ज छैन।
ओके, रचना तपाईँ कलाकार बनिसकेपछि के कुरा तपाईँलाई सबैभन्दा बढी मिस हुन्छ?
मेरो घर।
घर एकदम मिस गर्नुहुन्छ है? अहिले नै एकदम मिस गरिराख्नु भएको छ?
अब गइहाल्छु 2-3 दिनमा।
हो, 2-3 दिनमा जानुहुन्छ अब।
हजुर।
घरको चाहिँ के कुरा एकदम मिस हुन्छ? घरलाई त मिस गर्नु नै हुन्छ होइन?
पुरै घरै गाउँै घरै, अब के भन्नु, घर मिस भएपछि त घरै सकिहाल्यो नि।
ओके।
अब घर गयो भने अर्कै हुन्छ कि, अब घरमा अब आफ्नै ठाउँमा जस्तो जे पनि गर्न पाइयो होइन। घरको चाहिँ याद आउँछ, अब भन्ने बित्तिकै जान पाइँदैन नि त यहाँबाट, त्यही भएर चाहिँ।
ओके। ओके, कविताले अहिले भर्खर भन्नुभयो होइन, कलाकार भइसकेपछि चाहिँ पानीपुरी खानलाई होइन, नर्मल एक्टिभिटिज गर्नलाई चाहिँ अब पब्लिकले अलि हुन्छ नि त, धेरै नोटिसेबल हुनुहुन्छ नि त तपाईँहरू। तपाईँ चाहिँ पब्लिकमा गएर हुन्छ नि, बाहिर गएर पानीपुरी खान कतिको रुचाउनुहुन्छ, खानु भएको छ कि छैन? कलाकार बनिसकेपछि तपाईँ गायिका बनिसकेपछि
खान्छु उता हाम्रो घरतिर त खान्छु, यता काठमाडौँमा चाहिँ खाएको छैन।
खानु भएको छैन?
अस्ति पोखरामा चाहिँ खाएको।
कतिको मिठो लाग्छ तपाईँलाई पानीपुरी?
धेरै मिठो लाग्छ।
धेरै मिठो लाग्छ, चटपटे नि।
चटपटे त नसोध्नु, तपाईँलाई पनि थाहा छ।
ओके,
बिस्तारै हेरेको।
तपाईँको पहिलो जागिर र तलब कति थियो?
पहिलो जागिर र तलब सिरियसली भन्छु होइन, म 9 वर्षको उमेरदेखि म कमाउनु थालेको घरमा। अनि त्यसपछि म के गर्थेँ भन्दा मम्मी पहिला अरूको घरमा काम गर्नुहुन्थ्यो कि, अनि त्यतिखेर चाहिँ त्यही घरमा काम गर्ने आन्टीको चाहिँ म टाउको थिचिदिन्थेँ क्या। मेरो सानो सानो हात थियो नि त, अनि उनीहरूलाई आनन्द आउँछ भन्थ्यो, अनि म चाहिँ टाउको थिचिदिन्थेँ। अनि त्यसपछि मैले दिनको 20 रुपियाँ दिनुहुन्थ्यो क्या मलाई। अनि त्यो चाहिँ मम्मीले राखिराख्ने कि मलाई स्कुललाई काम लाग्छ भनेर। अनि त्यसपछि हप्तामा एकचोटि चाहिँ मम्मीले मोमो खान दिनुहुन्थ्यो कि, अनि त्यतिखेर 15 रुपियाँमा एक प्लेट मोमो आउँथ्यो।
ओके, रचना?
तपाईँको पहिलो जागिर र तलब कति थियो?
जागिरै खाएको थिइनँ मैले त,
पहिलो हुन्छ नि त, एक गीत गाएर नै तपाईँ गायिका भइसकेपछिको भन्दा पनि हुन्छ।
500 रुपियाँ पाएको थिएँ फर्स्ट भएर।
फर्स्ट भएर के गर्नुभयो तपाईँले त्यो पैसा?
अहिलेसम्म छ, केही गरेको छैन।
राखिराख्नु भएको छ? कहाँ छ रचनाको त्यो पहिलो पटक कमाएको 500 रुपियाँ?
500 रुपियाँ।
डायरीभित्र छ, डायरीभित्र,
डायरीभित्र। कस्तो डायरीभित्र छ, जनता जान्न चाहन्छन् रचना।
कागजको पेपर भएको डायरी। कस्तो डायरी हुन्छ त नि, डायरी त डायरी जस्तै हुन्छ नि।
ओके, मेन कुरा चाहिँ तपाईँले बोल्नुभएको यो बोलीहरू हुन्छ नि, क्लिपहरू चाहिँ टिकटक होइन, जता पनि युट्युबतिर एकदम भाइरल भइरहेको हुन्छ होइन, त्यो देख्दा चाहिँ कस्तो लाग्छ रचना तपाईँलाई?
अब खुसी नै लाग्छ मैले गर्दा कतिजना हाँस्नुहुन्छ होइन, अनि दिनमा एकपल्ट हेर्छु भनेर कतिजनाले त्यस्तो त्यो मेरो कमेडी क्लिपहरू चाहिँ दिनमा एकपल्ट हेर्छु बिहान उठेर भनेर पनि कतिले भन्नुहुन्छ क्या। अनि दिन सुरु मेरो भिडियोबाट दिन सुरु हुन्छ कतिजनाको होइन, त्यो कुराले पनि एकदमै खुसी लाग्छ। मैले अब कतिजना अब रिस उठिराखेको बेला मेरो भिडियो हेरेर हाँस्नुहुन्छ भने त मैले त राम्रो गरिरहेको हो नि त, तर त्यो मैले जानी जानी चाहिँ हँसाएको होइन। कतिजनाले यसले नाटक गरेको भन्नुहुन्छ, तर नाटक गरेको भए पनि मलाई अब यत्रो नाटक गरिस् भन्दाखेरि मैले ए अब यस्तो भनिसक्नु, मैले अर्कै केही बोल्नुपर्छ भनेर त म अर्कै केही बोल्न सक्थेँ नि त होइन, तर मलाई त्यो आउँदैन क्या, त्यो मैले नाटक चाहिँ गरेको होइन।
ओके, अन्त्यमा छौँ हामी, अन्त्यमा केही भन्न चाहनुहुन्छ जो दर्शक हेर्दै हुनुहुन्छ, हाम्रो कला टिभी मजाको टिभी हेर्दै हुनुहुन्छ?
हाम्रो भिडियो आइसकेको छ S3K इन्टरटेनमेन्टबाट, हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, अनि हजुरहरूको प्रतिक्रिया राखिदिनु होला। एकदम मेहनत गरेका छौँ, त्यही भन्न चाहन्छु।
त्यही हो, अब हाम्रो रिलिज भइसकेको छ होइन, हल्का रेस्पोन्स आउँदैछ, अझै पनि आउनु बाँकी छ। यस हाम्रो भिडियोलाई हेरेर माया गरिदिनु होला। हामीले मिहिनेत गरेको छौँ, मिहिनेतको प्रतिफल सफल होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर मिहिनेत चाहिँ गरेका छौँ। यहाँहरूले बुझिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा छ। विशेष सायद दादालाई यसैबाट सम्झिन चाहन्छु फेरि पनि, किनभने यो ठाउँमा सुरुवाती खुड्किलोमा हात समातेर ल्याइदिनु भएको छ दाइले, गर्नुपर्छ भाइ तिमीसँग केही छ भनेर। अब त्यति छ जस्तो त अब बिस्तारै गर्दै जाँदा देखिने कुरा हो होइन। सो हाम्रो टिमलाई सबैले मिहिनेत गर्नुभएको छ, जस्तै कविताजीले, हाम्रो बहिनी उहाँ पोखरादेखि आउनुभयो, सुरजको उहाँहरूको सबै टिम मिलेको छ। हाम्रो मेरो ब्याकग्राउन्डमा बस्ने भाइ बहिनीहरू जो डान्स गर्नुभएको छ उहाँले पनि राम्रै साथ दिनुभएको छ। क्यामराम्यानको टिम सम्पूर्ण दाइहरू सबैले साथ दिनुभएको छ। जो सम्पूर्णलाई सम्झिन चाहन्छु, राम्रो बनेको छ। आगामी दिनहरूमा अझै पनि फेरि सँगै यसरी काम गर्न अवसर जुरोस् भन्न चाहन्छु। त्यही।
Okay, thank you so much सबैजनालाई।
अनि thank you so much.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।